नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 3 अङ्कले घटेर बन्द भएको छ भने 2 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। बजार झिनो अङ्कले सुधार हुन खोज्यो हिजो, तर आज बजार सुधार हुन सकेन र पुनः 3 अङ्कले घटेर बन्द भएको छ। बजार निरन्तर रूपमा घट्दो क्रमलाई निरन्तरता दिइरहेको अवस्था छ। आजको बजारको स्थिति के छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 3.24 अङ्कले घटेर 1965.93 बिन्दुमा झरेको छ। आजको बजारमा 2 अर्ब 36 करोड 69 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 88वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 149वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको देखिन्छ। यस कम्पनीको सेयर आज 11 करोड 26 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा मल्टिपर्पज फाइनेन्स परेको छ। मल्टिपर्पज फाइनेन्सको सेयर आज 9 करोड 40 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा मल्टिपर्पज फाइनेन्स नै परेको छ। सर्वाधिक बढ्ने कम्पनीहरू मध्येमा यस कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। दोस्रोमा पोखरा फाइनेन्स परेको छ। पोखरा फाइनेन्सको सेयर मूल्य आज 7.89 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सबैको लघुवित्त वित्तीय संस्थाको सेयर सर्वाधिक घटेको छ। यस कम्पनीको सेयर मूल्य आज 6.09 प्रतिशतले घटेर बन्द भएको छ भने माइखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य 5.45 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये घटबढ हुने आज मिश्रित देखिएको छ। 5वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य सूचकहरू नकारात्मक रहेका छन्। सकारात्मक रहने मध्येमा पनि आज फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 3.13 प्रतिशतले बढेर बन्द भएको हो भने जीवन बिमा, म्युचुअल फन्ड र निर्जीवन बिमा व्यापार उपसमूहको परिसूचक सकारात्मक भएर बन्द भएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 17 अर्ब 22 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
निरन्तर रूपमा घट्दो अवस्थामा रहेको सूचकले लगानीकर्ताहरूको मनोभावना कस्तो अवस्थामा छ भन्ने कुरालाई प्रतिबिम्बित गरेको छ। बजारका लगानीकर्ताहरू बजारप्रति विश्वस्त हुन सकेका छैनन् भने थप लगानी गर्न सकिरहेका छैनन्। बजारमा लगानी गरेर बसेका लगानीकर्ताहरूको सेयरमा भ्यालु आफ्नै डाउन हुँदाखेरि अड्केर बसेको स्थिति छ भने भएका र हातमा पैसा लिएर बसेका लगानीकर्ताहरूले पनि बजार प्रवेश गरेर लगानी बढाउन इच्छै राखेको स्थिति छैन। सोही बमोजिम लगानीकर्ताहरूको मनोभावना उत्साहजनक रूपमा बन्न नसक्दा सूचक दिन प्रतिदिन घटेको लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी आज हामी कारोबार दिनको आज हप्ताको अन्तिम कारोबार दिनमा छौँ र आज हामीले सेयर गफ क्विजमा सोधिएको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। यसै कार्यक्रम मार्फत अन्तिम नतिजा सार्वजनिक गर्दै गर्दा आजका यस कार्यक्रमका अतिथिको हातबाट आजका विजेताको नाम सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ त्रिचन्द्र क्याम्पसका उपप्राध्यापक मुक्तिबहादुर खत्री। उहाँसँग समग्र बजारको वर्तमान स्थिति र सरकारले गर्दै गरेको लगानी सम्मेलनको अवस्था र सँगसँगै मुलुकको अर्थतन्त्रको विषयमा गहिरिएर छलफल गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुधाजी, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुधाजी र मेरो लगानी परिवारलाई म धन्यवाद दिन चाहन्छु। विगत 25 वर्षदेखि म त्रिचन्द्र कलेजमा अर्थशास्त्र, त्यसमा ब्याचलर लेभलमा पब्लिक इकोनोमिक्स र मास्टर लेभलमा म्याक्रो इकोनोमिक्स र पब्लिक इकोनोमिक्स दुवै पढाउँदै आइरहेको छु।
हजुर। पक्कै पनि सर, तपाईँले अब लामो समयदेखि अर्थशास्त्र पढाउँदै आउनुभएको छ र अहिलेको बजारलाई चाहिँ कसरी हेर्नुभएको छ, के छ बजार किन घटिराखेको छ, के कारणले चाहिँ बजारले एउटा गति समाउन सकेको छैन? अहिले आम प्रश्नको चिन्ह चाहिँ त्यहाँनिर आएको छ, बजार किन बढ्न सकिराखेको छैन, के हो सर बजार बढ्न नसक्नुको मूल कारण चाहिँ?
धन्यवाद सुधाजी। म पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले र बजार सम्बन्धी हामीले इकोनोमिक्समा चाहिँ धेरै त्यसको डिटेलमा हामी जाँदैनौँ, तर ब्रडली चाहिँ हामी त्यसलाई एनालाइज गरिरहेका हुन्छौँ र बजारको आफ्नो नेचर अनुसार अहिले चाहिँ अब यो बियर नेचर होइन, बजार घटिरहेको हो र यो एउटा एक किसिमको अहिले साइकल नै हो। 22मा म्याक्सिमम भयो, अब 23 र 24मा घटेको छ। अब चाहिँ ब्याजदरलाई हेर्दाखेरि ब्याजदर घटिरहेको छ र टेक्निकल्ली हेर्दाखेरि पनि MACD म्याक्ट भन्छ, त्यसले पनि 1 मन्थको चार्ट चाहिँ प्राय हाम्रो चाहिँ टेक्निसियनहरूले त्यो भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ र कतिपय कारोबारीहरूलाई पनि त्यो राम्रोसँग थाहा छ।
हजुर। आहा।
एक 1 मन्थको टाइम फ्रेमलाई हेर्दाखेरि म्याक्टले पनि अब चाहिँ के अरे बुल सुरु हुन्छ है, अब बजार बढ्छ है भनिरहेको छ। र हाम्रो रेमिटेन्सको फ्लो भयो, इकोनोमीको कन्डिसन र यो रेट अफ इन्ट्रेस्टको कारणले चाहिँ पनि बजार बढ्छ भन्ने छ। र तर त्यसको लागि चाहिँ सुरुमा जसरी विज्ञानको नियम हुन्छ, कुनै वस्तु अब हिँडिरहेको वस्तु चाहिँ स्थिर भयो भने त्यसलाई अगाडि बढ्नलाई एक्स्ट्रा इनर्जी चाहिन्छ हो।
हजुर हजुर।
त्यो एक्स्ट्रा इनर्जी चाहिँ अब सरकारले र नीति निर्माण तहमा वा यसको रेगुलेटरी बडीहरूले चाहिँ यसलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुपर्छ। त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ तत्काल गर्नुपर्ने चाहिँ मैले कारोबारीहरूसँग चाहिँ सोधेको छु र उहाँहरूसँग गरेको के अरे सर्वे हो, एक किसिमको चाहिँ मैले स्याम्पल लिएको हो।
त्यो तपाईँले रिसर्चबाटै नै लिनुभयो होइन?
त्यसमा चाहिँ उनीहरूको के छ भन्दा मेजोरिटीको धारणा चाहिँ यो अहिले लिक्विडिटी पनि प्रशस्त भएको, हाम्रो चाहिँ व्यापार धान्न सक्ने विदेशी मुद्राको सञ्चित चाहिँ झन्डै 13-14 महिनाको लागि धान्न सक्ने छ।
हजुर हजुर
त्यसकारण चाहिँ यो 15 देखि 20 करोडको क्याप चाहिँ अब आवश्यक छैन भन्ने छ।
हजुर
र अहिले मलाई पनि त्यस्तो लाग्छ, किनभने तत्काल चाहिँ हामीलाई चाहिँ त्यो विदेशी मुद्राको सञ्चित पर्याप्त भएको हुनाले इकोनोमीलाई अलिकता भाइब्रेन्ट ल्याउनको लागि सेयर मार्केट चाहिँ के हुन्छ भने त्यसले इकोनोमीमा अरू कुराहरूलाई असर गर्छ र त्यसले अरू कुराहरूलाई सकारात्मक प्रभाव दिन्छ।
हजुर हजुर
त्यसकारण चाहिँ त्यसमा त्यो क्याप हटाउनुपर्छ भन्ने छ। त्यस्तै गरी त्यो टोटल लोनको प्रतिशत जस्तो चाहिँ के छ भन्दा अहिले चाहिँ हाम्रो जुन ब्याङ्कहरूको चाहिँ जुन लोन वेटेज दिएको छ त्यो वेटेज, रिस्क वेटेज चाहिँ किनभने सेयर मार्केटमा चाहिँ त्यत्रो रिस्क हुँदैन होइन।
आहा।
सेयर मार्केट भनेको चाहिँ जति त्यहाँ राखेको हुन्छ त्यो त्यसको चाहिँ 70% मात्रै दिने हो, फेरि एकदम लिक्विड एसेट हो, आज भने आजै भोलि भने भोलि बेच्न सकिन्छ।
हजुर हजुर
त्यसकारण त्यो वेटेज चाहिँ 100मा झार्दा हुन्छ भन्ने छ। अनि त्यस्तै गरी के छ भन्दा अर्को चाहिँ ब्याङ्कहरूलाई चाहिँ यो कारोबारमा किन रोक लगाएको, उसलाई चाहिँ जस्तो कारोबारमा रोक लगाउने होइन कि सर्टेन पर्सेन्ट जस्तो 5% 10% उसको क्यापिटलको चाहिँ त्यो कारोबार गर्न दिनुपर्छ होइन।
हजुर हजुर
पुरै एक एक वर्ष टाइम होइन, एमाउन्ट चाहिँ गर्दाखेरि चाहिँ त्यो कन्ट्रोल पनि गर्न सकिन्छ र मार्केटलाई पनि त्यसले बुस्ट गर्छ भन्ने छ।
त्यसमा संस्थागत लगानीकर्ताहरू प्रोत्साहित पनि हुने देखिए बजारका लागि लगानी।
हो, संस्थागत लगानीकर्ताहरू पनि माथि ऊ गर्न आउँछन्। त्यस्तै अर्को चाहिँ के छ भन्दा यो माइक्रो फाइनेन्सलाई अब पहिला चाहिँ अलिकता समस्या थियो र त्यसलाई चाहिँ त्यो के भने होलसेलमा हेरियो, जस्तो समस्या भएकोलाई ठिक छ, नभए जसको क्षमता छ उसलाई किन 15% मात्रै होइन, होलसेलमा नहेरिकन क्षमता हुनेले बढी पनि दिन सक्छन् उनीहरूले चाहिँ के अरे बोनस या चाहिँ उनीहरूले चाहिँ दिने डिभिडेन्ड चाहिँ 15% मात्रै तोक्नु हुँदैन भन्ने छ होइन।
हजुर। हजुर।
अनि अर्को चाहिँ यो के छ भन्दा जुन अहिले जुन इन्डेक्स छ नि, यो इन्डेक्स चाहिँ 1900देखि 2100 चाहिँ म्याक्सिमम् चलिरहेछ, म्याक्सिमम् पुग्यो भने 2200, घट्यो भने 1800, यो बिचमा चाहिँ साइडवेज चलिरहेको छ।
हजुर हजुर। 1800।
यदि मार्केट 2500देखि 3000 इन्डेक्स पुग्ने हो भने जुन अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल छ नि, नन पर्फर्मिङ लोन छ नि, त्यो पनि कम हुन्छ।
हजुर। आहा, कम हुन्छ है।
किनभने त्यो रिटर्न आउँछ अनि मानिसहरूले चाहिँ अब अलिकता ब्रेक इभनमा गइसकेपछि पनि के गर्छन् भन्दा त्यो एसेट बेचेर आफ्नो चाहिँ यता चाहिँ कारोबार मिलाउँछन्।
आहा।
त्यसले पनि त्यो इकोनोमीलाई त्यहाँबाट पनि सजिलो बनाउँछ। अनि त्यो गर्नको लागि चाहिँ 2500 भन्दा माथि इन्डेक्स पुग्ने गरी जानुपर्छ। र किन त्यो भन्न सक्छन्, 10 अरब जतिको चाहिँ दैनिक कारोबार भयो भने ट्याक्स पनि राम्रो आउँछ सरकारलाई र त्यो पनि 2500 पुग्छ।
हजुर
यो पुर्याउनको लागि चाहिँ त्यही ब्याङ्कको चाहिँ जुन क्याप चाहिँ हटाउनुपर्छ होइन, इन्भेस्टरलाई चाहिँ 15-20 करोडको क्याप हटाउनुपर्छ।
हजुर हजुर।
अनि
अब यी कुराहरू तपाईँले रिसर्च मार्फत ल्याउनु भयो होइन सर?
हजुर हजुर अर्को एउटा दुईवटा म उ गर्छु। अर्को चाहिँ के हो भन्दा बाई ब्याक सिस्टम भन्छ के, जस्तो कुनै कम्पनीले आफ्नो सेयर चाहिँ अब नेटवर्थभन्दा पनि कम मूल्यमा आयो भने किन्न पाउने कि हो किन, आफ्नो नेटवर्थभन्दा कम छ हो किन, त्यस्तो बेलामा त्यो कम्पनीले आफ्नै सेयर किन्यो भने त, किनभने त्यो त एकदमै सस्तो हो, आफ्नो नेटवर्थभन्दा पनि कम मूल्यमा मार्केटमा पाइरहेछ होइन, त्यो भोलि चाहिँ बढेपछि त फेरि उसले एकदम राम्रो गेन गर्छ।
हजुर। हजुर। ओहो, अहिले धेरैवटा कम्पनी। हजुर। आहा। हजुर। सस्तो। हो। हजुर हजुर हो।
हो, यी कुराहरू गर्यो भने हुन्छ भन्ने चाहिँ ऊ छ। अब यो भयो। तर ओभरअल इकोनोमिक्सको उसमा चाहिँ हामी के भन्छौँ भन्दा फेरि यदि यो बजारलाई चाहिँ बुस्ट गर्ने हो भने चाहिँ यो यी पोलिसी तहका मानिसहरूले के गर्नुपर्छ भन्दा यी लिक्विडिटी बढाउनुपर्छ।
लिक्विडिटी त अहिले झन् पर्याप्त मात्रामा छ नि त सर। अब
मार्केटमा लिक्विडिटी बढाउनुपर्छ। तर के भयो भन्दा लिक्विडिटी ब्याङ्कभित्र मात्रै भयो कि पिपुलको बजारमा आएन, मान्छेको हातमा आउनु पर्यो कि, मान्छेको हातमा आएन छ।
बजारमा आयो। हजुर। हजुर।
अहिले चाहिँ डिपोजिट छ, तपाईँले भनेको ठिक हो, अहिले डिपोजिट छ, तर त्यो डिपोजिट चाहिँ मोबिलाइज हुनु पर्यो, त्यो मोबिलाइज भएको छैन।
हजुर। सर, अब तपाईँले यहाँ अलिकति तपाईँको आफ्नो रिसर्चलाई लिएर तपाईँले कुराकानी गर्नुभयो र अधिकांश लगानीकर्ताहरूको कुरामा र तपाईँको निचोडमा चाहिँ के देखियो भने नीतिगत बाधाकै कारणले गर्दाखेरि अहिले शेयर बजार घटेको छ भन्ने हजुरको रिसर्चको नतिजा देखिएको छ तपाईँले भनेअनुसारको हेर्दाखेरि, र आम लगानीकर्ताहरूको बुझाइ पनि त्यही छ। सँगसँगै तपाईँले एउटा कुरा जोड्नुभयो अगाडि, यो बियरको अन्तिम अवस्थामा छ तर बियर सकिसकेको छैन मार्केटमा भन्ने कुराहरू गर्दै गर्नुभएको छ। यहाँ कसरी अब अन्तिम अवस्थामा छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
तपाईँले सोधेको पहिलो प्रश्नमा चाहिँ नीतिगत बाधा भन्दा पनि के हुन्छ भने जहिले पनि राज्य हाम्रो अभिभावक हो। नीति निर्माण तहमा बस्ने व्यक्तिहरूले के समस्या छ त्यो समस्या फुकाउने हो कि, समस्या सधैँ एकनास हुँदैन।
हजुर हो। हजुर।
अब अनि इकोनोमी चाहिँ फेरि सधैँ एक ढङ्गले पनि चल्दैन, त्यो एउटा साइकलमा हुन्छ, जसले गर्दा अहिले चाहिँ तत्काल कन्फिडेन्स बढाउनको लागि लगानीकर्ताको कन्फिडेन्स बढाउनु पर्यो हो, त्यसलाई सहज हुने वातावरण बनाउनु पर्यो भन्न खोजेको हो होइन।
चल्दैन। हजुर हजुर हजुर
त्यसो हुने गरी नीतिमा चाहिँ सुधार गर्नुपर्छ भनेको होइन, जो अहिले भएका नीतिमा केही सुधार गर्नुपर्छ भनेको।
हजुर।
दोस्रो चाहिँ अझ तपाईँले के भन्नुभयो भन्दा यो अब बढ्छ है भन्ने कुरा चाहिँ हो, अघि तपाईँले पनि भन्नुभयो अब पैसा त त्यहाँ थुप्रिरहेको छ, त्यो पैसालाई चाहिँ मोबिलाइज गर्ने, हाम्रो जुन रेमिट्यान्स अब बढ्दैछ होइन, त्यो पैसा पनि केही हदसम्म कन्जप्सन भएर यहाँ आउँछ, बजारमा आउँछ।
थुप्रिरहेको छ। हजुर
अनि त्यसै गरी चाहिँ के हुन्छ भने अब हाम्रो पुँजीगत खर्च पनि सरकारले बढाउँदै लिएर जाने हो भने अनि हाम्रो बजार चाहिँ बिस्तारै लयमा फर्किन सक्छ भन्ने चाहिँ आधारहरू तयार भइरहेका छन्।
हजुर हजुर।
यो चाहिँ के हुन्छ भन्दा धेरै पटक साइडवे चाहिँ 1800देखि 2200, यो 2200को मनोवैज्ञानिक बिन्दु क्रस गराउनु पर्यो।
अह
त्यो मनोवैज्ञानिक बिन्दु क्रस गराउनलाई चाहिँ अलिकता चाहिँ बुस्टअप गर्नुपर्छ। त्यो बुस्टअप गर्ने क्रममा चाहिँ सरकारले चाहिँ केही न केही सहयोग चाहिँ वा चाहिँ सहयोग भनेको कन्फिडेन्स, लगानीकर्ताको चाहिँ उत्साह चाहिँ बढाउनुपर्छ, कुराले होइन कामले।
हजुर। अब कुरा कामले अहिले त्यही हुन सकेको छैन, कुरा भइरह बढी भयो, काम भएन।
हजुर, हो हो, काम भएन।
अनि सर अब यहाँनिर काम गर्नकै लागि पनि सरकार तयार देखिएको छ, लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनको पूर्व तयारीमा हामी कुरा गरिराखेको अवस्थामा सेयर बजारसँग लगानी सम्मेलनको केही सम्बन्ध रहन्छ रहँदैन, के हुन्छ यसमा तपाईँले?
लगानी चाहिँ लगानीले के गर्छ भन्दा हाम्रो उत्पादन बढाउँछ, हाम्रो स्रोत र साधन परिचालन गर्न सघाउँछ होइन।
हजुर।
किनभने हाम्रो जस्तो गरिब देशमा पर्याप्त लगानी हुँदैन, जसले गर्दा हामीसँग भएका स्रोत र साधनहरू जति त्यसको सम्भाव्य क्षमता पोटेन्सियल क्यापासिटी हो त्यति उपयोग भएको हुँदैन।
हजुर। हजुर।
त्यसको लागि चाहिँ हामीलाई चाहिँ प्रशस्त लगानी चाहिन्छ। अनि यस्ता लगानी सम्मेलनहरू गर्नुको उद्देश्य पनि त्यही हो, जसबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा हाम्रा युज नभएका रिसोर्सहरूमा चाहिँ हामीले लगानी भित्र्याएर जसको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यसको चाहिँ एक्सेस पनि सजिलो होस् र वा चाहिँ माग पनि धेरै भएको होस्। जस्तो हाम्रो चाहिँ हामीले हाइड्रो पावरलाई चाहिँ विकास गरेर हाम्रो पेट्रोलियम प्रोडक्टको जुन हाम्रो आयात छ नि, हाम्रो सबभन्दा धेरै आयात हुने पेट्रोलियम प्रोडक्टलाई सब्सटिच्युट प्रतिस्थापन गर्न सक्छौँ, जसले गर्दा चाहिँ अरबौँ पैसा चाहिँ हामीले जोगाउन सक्छौँ र अरू हाम्रा चाहिँ आवश्यकताहरूमा लगानी गर्न सकिन्छ।
हजुर। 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 जोगाउन सकिन्छ।
त्यसकारण लगानी सम्मेलनको ठुलो महत्त्व हुन्छ र त्यसरी जब लगानी भएर उत्पादन बढ्छ, रोजगारी बढ्छ, अनि त्यो पैसा त फेरि मार्केटमा आउँछ, अनि त्यो मार्केटमा फेरि मार्केटलाई त्यसले बढाउँछ। जसरी अहिले इन्डियाको इकोनोमी चाहिँ राम्रो अगाडि बढेको भएर सेयर मार्केट पनि अल टाइम हाई भइरहेछ होइन।
हजुर हजुर हो। हजुर
त्यसकारण चाहिँ के हो भन्दा त्यो अल टाइम हाई हुनको लागि चाहिँ आम्दानी गर्नुपर्छ, आम्दानी गर्नको लागि लगानी हुनुपर्छ।
हजुर। आहा।
लगानी सम्मेलनको ठुलो महत्त्व छ
भनेपछि सेयर बजारसँग अन्तरसम्बन्ध चाहिँ रहन्छ लगानी सम्मेलन।
र अन्तरसम्बन्ध रहन्छ।
सर अब यहाँनिर कुरा आयो, अब स्वदेशी लगानीकर्ताहरू अलिकति प्रोत्साहित हुन सकेनन्, अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर के गर्नु, स्वदेशी लगानीकर्ताहरू निरुत्साहित भइराखेको स्थितिमा कसरी सफल हुन्छ भन्ने प्रश्नहरू पनि उब्जिराखेको अवस्था छ नि सर अहिले।
हो, अब यो तपाईँले भनेको प्रश्न चाहिँ अहिले एकदमै तड्काको रूपमा किन उभिरहेछ भन्दा जस्तो हाम्रो लगानी सम्मेलनमा पनि हाम्रो छिमेकी देशहरूका ठुल्ठुला लगानीकर्ताहरू पनि त्यति चासो नराखेको हो किन, हाम्रै लगानीकर्ताहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्न नसकेको भन्ने कुराहरू चाहिँ एकदमै उठेको छ।
आहा। हजुर।
हो, किन यस्तो भइरहेछ भन्दा चाहिँ हाम्रो चाहिँ के रहेछ भन्दा लगानी मैत्री वातावरण एकदम कम छ। जब हाम्रो लगानीकर्ताहरूले लगानी गर्छन् त्यस पछाडि चाहिँ उनीहरूको त्यो जुन उत्पादनलाई बजारसम्म पुर्याउने वा बजारसम्म चाहिँ त्यो पुर्याउन सहयोग गर्ने त्यो वातावरण र उत्पादनमै पनि राज्यले चाहिँ सही ढङ्गले नीति निर्माण चाहिँ नभएको त होइन, तर कतिपय कुरा चाहिँ अपुग छन् र त्यसले चाहिँ के हो भने उनीहरूलाई बुस्ट गर्न चाहिँ नसकेको हो।
हजुर। आहा।
जस्तो हाम्रो चाहिँ के अरे निर्यात प्रवर्धनको लागि चाहिँ त्यो प्रवर्धन केन्द्रहरू पनि बनेका छन् हो किन, अनि उत्पादनको औद्योगिक क्षेत्रहरू पनि छन्, तर ती औद्योगिक क्षेत्रहरूमा भन्दा बाहिर चाहिँ हाम्रा उद्योगहरू धेरै छन् हो किन।
हजुर हजुर। हजुर हो। आहा।
त्यो औद्योगिक क्षेत्रलाई चाहिँ हामीले उद्योग मैत्री बनाउन सकेका छैनौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक उद्योगहरू चाहिँ फस्टाउनलाई चाहिँ समस्या छ। हो, यसलाई चाहिँ चिर्नुपर्छ राज्यले, यसलाई नचिरिकन वास्तवमा यो लगानी सम्मेलनको उपादेयता चाहिँ कम रहन्छ।
हजुर ओहो। भनेपछि अब यहाँनिर तपाईँले कुरा गरिराख्नु भएको छ, धेरै लगानीकर्ता अहिले बजारको सूचकले पनि देखाइराखेको छ, दिन प्रतिदिन घट्दो अवस्थामा छ र कतिपय लगानीकर्ताहरू त आन्दोलनमै उत्रिने भन्ने जस्ता कुराहरू पनि अब साङ्केतिक शान्तिपूर्ण तरिकासित भए पनि यो लगानी सम्मेलनलाई अलिकति भएन, नेपाली लगानीलाई पनि प्रोत्साहन गर्न पर्यो, लगानीकर्ताहरूलाई विश्वास बजारमा लगानी गर्न सक्ने वातावरण चाहिँ निर्माण गर्नु पर्यो भन्ने मागहरू गर्दै आइराखेको बेलामा लामो समयदेखि कुरा गर्दै आइराखेको र सधैँ नीति तथा कार्यक्रममा सधैँ आइराखेको हुन्छ, धितोपत्र बोर्डको कार्ययोजनाहरूमा पनि सधैँ आइराखेको हुन्छ, एनआरएनलाई बजारमा भित्र्याउने कुराहरू आइरहेको छ सर, तर त्यसले कार्यान्वयन हुन सकिराखेको छैन, के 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 कुरामा अल्मलिएकै अवस्था छ। यो के छ सम्भावना देखिन्छ अहिले लगानी सम्मेलन मार्फत एनआरएनलाई भित्र्याउनको लागि?
भित्राउन सकिन्छ।
अब गर्न नसकिने भन्ने चाहिँ हुँदैन, किनभने संसारका उदाहरणहरू अब यही हाम्रो छिमेकी देश चीन नै होइन, त्यत्रो प्रगति गरिरहेछ भनेपछि गर्न नसकिने चाहिँ होइन।
हजुर।
तर यहीँनिर समस्या छ कि हाम्रो चाहिँ के हो भन्दा हामीले हाम्रा लगानीकर्ताहरूको कन्फिडेन्स बढाउन सकेका छैनौँ।
सकिएको छ। हजुर हजुर।
त्यो कन्फिडेन्स बढाउने गरी चाहिँ हामी किन जान सकेनौँ भन्दाखेरि अब सरकारका नीतिहरू चाहिँ अलिकता हाम्रो व्यवहारिक भन्दा पनि हो किन अलिकता चाहिँ अब अन्त के भएको छ भन्दा पनि हाम्रो इकोनोमीलाई सुहाउँदो किसिमको हामीले अध्ययन अनुसन्धान चाहिँ कमी छ।
हजुर।
हाम्रो इकोनोमीलाई हाम्रो उद्योगहरूको समस्या के हो त, हामीले त्यो समस्यालाई आइडेन्टिफाई गरेर अनि त्यो समाधान गर्नेतिर भन्दा पनि हामी चाहिँ के भयौँ भन्दा आयातमुखी बढी भयौँ। त्यही सामान अर्कोले उत्पादन गरिदिइहाल्छ होइन, अनि हामीले भन्दा सस्तोमा उसले उत्पादन गर्छ भनेर चाहिँ हामीले त्यतातिर अलि ध्यान दिएनौँ।
हजुर।
हामीसँग सम्भावना भएका, हामीसँग इन्डोजिनियस टेक्नोलोजी भएका उद्योगहरू पनि छन्, हो किन, हाम्रै कच्चा पदार्थबाट चाहिँ उत्पादन हुने उद्योगहरू पनि छन्।
हजुर। हजुर।
ती उद्योगहरूलाई हामीले चाहिँ सर्टेन अवधि केही समय चाहिँ अलिकता चाहिँ अगाडि बढाउन सहयोग गर्नुपर्छ राज्यले।
आहा आहा।
हो, त्यतातिर चाहिँ राज्यको ध्यान कम पुगेको छ।
हजुर, पक्कै पनि अहिलेको लगानी सम्मेलनमा पनि राम्रो चाहिँ पर्याप्त मात्रामा अध्ययन अनुसन्धान नपुगिकन सरकारले तयारी गर्यो कि भन्ने आरोपहरू चाहिँ आउने गरेको छ नि।
होइन, अब यस्तो छ, सरकारको तर्फबाट त लगानी सम्मेलनलाई तयारी भएको होला, अर्थ मन्त्रालय चाहिँ यसमा लागि परेको देखिन्छ होइन।
हजुर। आहा, आहा।
अनि तर के छ भने अब त्यो ब्युरोक्रेटिक च्यानल मात्रै होइन, हो किन, यसले अलिक दायरा फराकिलो पारेर हो किन उद्योगी व्यवसायीहरूदेखि सबै लगानीकर्ताहरू होइन, लगानीकर्ताहरू भनेपछि स्टक मार्केटका मात्रै नभएर हो किन, अनि यो हाम्रो औद्योगिक क्षेत्रका लगानीकर्ताहरू होइन, अनि त्यस्तै गरी अब इन्टरनेसनल मार्केटमा त के हुन्छ भन्दा पोर्टफोलियो म्यानेज भन्छ कि, अब एसेटलाई कहाँ म्यानेज गर्ने, अब त्यो ती कुराहरू सबैलाई समेटेर अब बृहत रूपमा चाहिँ लिएर जानुपर्ने।
हजुर। हजुर हजुर। हजुर।
यसो एक्सर्साइज त 3-4 महिनाबाट भएको हो, नभएको त होइन, तर हाम्रो राजनीतिक अस्थिरताको कारणले अब सरकार चेन्ज भयो।
आहा। हजुर।
सरकार चेन्ज भइसकेपछि अब अहिलेको सरकारले चाहिँ अब फेरि अलिकति समय दिन पाएन। अघिल्लो सरकारले एक्सर्साइज गरेको थियो होइन, अनि अब त्यो एक्सर्साइज भइरहेकै होला, तथापि त्यसमा के पुगेको छैन भने अब हाम्रा उद्योगहरूलाई चाहिँ र उद्योगपतिहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको कन्फिडेन्स बढाउने काममा चाहिँ हामी सफल नभएकै हो।
हजुर हजुर हजुर। आहा।
र हाम्रा उद्योगीहरू पनि उद्योग स्थापना गर्ने भन्दा पनि आयात निर्यातमा बढी चाहिँ जोड दिने हो।
बढी जोड दियो।
र हाम्रो लोनको हिस्ट्री हेर्दाखेरि पनि धेरै जस्तो व्यापारमा जाँदो रहेछ होइन, प्रोडक्टिभ सेक्टरमा भन्दा पनि अनप्रोडक्टिभ भनेको कस्तो भने अब कन्जप्सन ट्रेडिङमा जाँदो रहेछ।
हजुर। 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 हजुर।
अब ट्रेडिङमा जाने भइसकेपछि तर त्यो ट्रेडिङ पनि कस्तो हुन्छ भने हामीले क्यापिटल गुड्समा गऱ्यौँ हो किन, कन्ट्रीको उत्पादन बढाउने क्षेत्रमा गऱ्यौँ, हामीलाई चाहिने अत्यावश्यक चिजमा मात्रै गऱ्यौँ भने त फेरि राम्रो हुन्छ, किनभने त्यसले हाम्रो इकोनोमीलाई बुस्ट गर्छ।
आहा। हजुर।
तर हामीले चाहिँ हामीसँगै उत्पादन, हाम्रो देशमै उत्पादन, स्वदेशी उत्पादन हुने चिज नै आयात गर्ने हो किन, स्वदेशी उत्पादनलाई चाहिँ प्रश्रय नगर्ने गरी चाहिँ हामीले चाहिँ ट्रेडिङमा चाहिँ जोड दियौँ भने त्यसले इकोनोमीलाई चाहिँ बुस्टअप गर्दैन वा चाहिँ इकोनोमिक ग्रोथ हुँदैन, रोजगारी सृजना हुँदैन।
हजुर। सर, अहिले अब धेरै कुराहरू आइराखेको छ, आर्थिक मन्दी चलेको छ भन्ने कुराहरू आउँदै गर्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेको छैन, सुस्ताइराखेको छ। तपाईँ अर्थशास्त्र विषय नै अध्यापन गराउँदै आउनुभएको कारणले पनि यो विषयलाई जोड्दै अब अर्थतन्त्र चलायमान गराउन हुनको लागि चाहिँ गर्नुपर्ने के के कस्ता कुराहरूमा चाहिँ सरकारले जोड दियो भने चाहिँ साँच्चीकै चलायमान राष्ट्रले खोजे जस्तो अर्थतन्त्र चलायमान हुन्छ होला?
हजुर हो। अब अहिले चाहिँ के छ भन्दा हाम्रो इकोनोमी एक किसिमको हाम्रो त अब लिस्ट डेभलप कन्ट्री हो, अब 26 पछाडि डेभलप कन्ट्रीमा चाहिँ होइन मध्यम स्तरीय उसमा चाहिँ अर्थ प्रणालीमा हाम्रो चाहिँ प्रवेश गर्दैछ।
हजुर।
अब यो कोरोना आयो, कोरोनाले अलिकता संसारलाई पनि असर गर्यो, त्यसको असर हामीलाई पनि पर्यो। त्यस पछाडि अब अहिले रुस र युक्रेनको युद्ध भयो, त्यसले के असर गर्यो भन्दा पेट्रोलियम प्रडक्टको चाहिँ मूल्य बढायो होइन।
हजुर, ओहो।
हाम्रो चाहिँ मुख्य के अरे आयातको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम प्रडक्टले चाहिँ गर्छ र त्यसले चाहिँ उत्पादनको लागत बढाउँछ।
पेट्रोल। हजुर।
उत्पादनको लागत बढाउने बित्तिकै हाम्रो वस्तु महँगो भयो होइन, हाम्रो उद्योगहरूलाई असर पर्यो।
हजुर।
अनि त्यस पछाडि फेरि अर्को चाहिँ अहिले इजरायल र अनि हमासको चाहिँ छ, अब इरानको पनि छ, जसले गर्दाखेरि चाहिँ अब यो अहिले सुनको र पेट्रोलको भाउ बढिरहेछ होइन।
हजुर हजुर, बढिरहेको छ। हजुर, डलर।
हो, यसले गर्दाखेरि पनि हाम्रो इकोनोमीलाई झन् असर गर्यो होइन, संसारभरिकै इकोनोमी सुस्त भयो। तर त्यो सुस्तको बेलामा चाहिँ जस्तो 8 र 9, 2008 र 9मा चाहिँ इकोनोमिक क्राइसिस भयो होइन।
आहा,
युरोप र अमेरिकालाई त्यसले नराम्रोसँग असर गर्यो, तर चीन र भारतले त्यसबाट एकदमै राम्रो गरे होइन।
हजुर,
अहिलेको जुन रसिया र युक्रेनको वारमा पनि चीन र भारतले आफूलाई फाइदामा लगे, किन भन्दा त्यहाँबाट पेट्रोल सस्तोमा लिए होइन।
फाइदा सस्तोमा लिए।
हो, अब यो क्राइसिस आउँछ, क्राइसिसलाई म्यानेज गर्यो भने चाहिँ झन् त्यसबाट बढी गेन गर्न सकिन्छ होइन।
हजुर,
त्यसैलाई म्यानेजमेन्टमा स्वोट एनालाइसिस भन्छ। स्ट्रेन्थ र जहाँ स्ट्रेन्थ हुन्छ त्यहाँ विकनेसेस हुन्छ, जहाँ चाहिँ अपर्च्युनिटी हुन्छ त्यहाँ थ्रेट हुन्छ। हो, त्यो हामीले थ्रेटमा चाहिँ अपर्च्युनिटी खोज्ने, विकनेसेसमा चाहिँ स्ट्रेन्थ खोज्ने हो भने हाम्रो इकोनोमीलाई पनि त्यो गर्न सक्छौँ।
आहा, हजुर,
हो, त्यसको लागि चाहिँ हामीले गभर्मेन्टले इन्जेक्ट गर्नुपर्छ।
आहा,
इन्जेक्ट गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टै हो, यो लगानीकै कुरा हो। लगानी चाहिँ के किसिम, दुई किसिमको हुन्छ मुख्य रूपमा। हामी इकोनोमिक्समा के भन्छौँ भन्दा एउटा अटोनोमस इन्भेस्टमेन्ट जुन सरकारले गर्ने होइन, त्यो निश्चित रूपमा गर्नै पर्ने हुन्छ होइन, अटोनोमस।
आहा, हजुर,
अर्को इन्ड्युस इन्भेस्टमेन्ट, उत्प्रेरित भएर गर्ने, जस्तो सरकारले लगानी गरेर वातावरण बनाइदियो र अनि त्यो वातावरण बनाएपछि निजी क्षेत्र चाहिँ के हुन्छ, उत्साहित भएर आउँछ।
आहा, हजुर हजुर,
जस्तो अहिले काठमाडौँमा हरेक उद्योग खोल्नलाई शिक्षादेखि स्वास्थ्यदेखि सबै क्षेत्रमा लगानी गर्न इच्छुक छन् नि, हो कि होइन?
छन् छन्, हजुर हजुर,
हो, त्यस्तो भनेको चाहिँ इन्ड्युस इन्भेस्टमेन्ट भयो।
आहा,
अब त्यो इन्ड्युस इन्भेस्टमेन्ट क्रिएट गर्नुपर्छ। त्यो इन्ड्युस इन्भेस्टमेन्ट क्रिएट गर्नको लागि चाहिँ पहिला अटोनोमस इन्भेस्टमेन्ट भने सरकारले लगानी गर्नुपर्छ।
हजुर हजुर
सरकारले लगानी गर्न सरकारसँग पर्याप्त पैसा नभएपछि अनि सरकारको चाहिँ कि आन्तरिक ऋण लिनुपर्छ कि बाह्य सहयोग र बाह्य ऋण लिनुपर्छ।
हजुर हजुर।
हो, बाह्य सहयोग र बाह्य ऋणको लागि चाहिँ यो लगानी सम्मेलन हो।
अब यस्ता यसरी आएको पैसा।
हो, र यसमा म अलिकति क्लियर गरौँ।
हजुर
यो के हुन्छ भने यो यसरी चाहिँ हामीसँग भएको जुन क्यापिटल हो नि, क्यापिटल इनफ्लो हुन्छ।
हजुर हजुर,
अब हामीसँग जुन स्टक क्यापिटल थियो बाहिरबाट आउने बित्तिकै क्यापिटल स्टक बढ्छ।
आहा,
यसको डिमेरिट्स के हो भन्दा हामीले तिर्ने बेलामा समस्या हुन्छ।
समस्या हुन्छ।
त्यही भएर आन्तरिक ऋण चाहिँ राम्रो हो भनेको। अब आन्तरिक ऋण चाहिँ हामीसँग पर्याप्त पैसा भयो भने हो, तर आन्तरिक ऋणमा चाहिँ के हुन्छ भन्दा फेरि निजी क्षेत्रबाट सरकारमा जाने हो।
हजुर हजुर। अब निजी व्यवसायीहरू पलायन हुँदैछन्, क्यापिटल फ्लाइ हुँदैछ भन्ने आरोपहरू पनि आइराखेको छ नि त। अब यो स्थितिमा त अब अन्तर्राष्ट्रिय लगानी कसरी आउला, भएको निजी स्वदेशी लगानी नै फेरि बाहिरिएको छ भन्ने गुनासोहरू आइराखेको छ। प्रोत्साहित छैनन् नेपालमा लगानी गर्न लगानीकर्ताहरू।
हजुर, हो। अब के हुन्छ भने जस्तो यो इन्ट्रेस्ट चाहिँ इन्ट्रेस्ट हाई भयो भने, इन्ट्रेस्ट हाई भयो भने हामीले करायौँ नि जस्तो हुन्छ होइन।
आहा,
तर इन्ट्रेस्ट हाई भयो भने विदेशी लगानी आउँछ। तर यहाँ एउटा पार्ट चाहिँ त्यस्तो हो, किनभने त्यो भने इन्ट्रेस्ट भने क्यापिटलको रिटर्न हो होइन।
रिटर्न
इन्ट्रेस्ट हाई भयो भने हाम्रो स्वदेशी लगानीलाई चाहिँ असर पर्छ होइन, त्यो लगानीले यहाँ चाहिँ उसलाई चाहिँ उनीहरूको कस्ट बढ्छ, तर विदेशी लगानी आउँछ।
असर गर्छ। हजुर,
तर इन्ट्रेस्ट लो भयो भने चाहिँ विदेशी लगानी आउन मान्दैन, किन भन्दा यहाँ चाहिँ के अरे रिटर्न कम छ। त्यसकारण त्यो इन्ट्रेस्ट चाहिँ फेरि एउटा राष्ट्र ब्याङ्कले एकैचोटि घटाउनलाई चाहिँ सहयोग नगरेको कारण एउटा त्यो पनि हो। विदेशी लगानी चाहिँ आउनको लागि चाहिँ के भने हाम्रो क्यापिटलको रिटर्न हुनुपर्छ होइन, क्यापिटलको रिटर्न चाहिँ हो।
हजुर हजुर
अब त्यसकारण चाहिँ अहिले चाहिँ यो विदेशी लगानी चाहिँ के हुन्छ भन्दा हाम्रोमा चाहिँ हाम्रो पोटेन्सियल सेक्टर आइडेन्टिफाई गरेर हामीले त्यहाँ चाहिँ गुड गभर्नेन्स चाहिँ गर्नुपर्छ, उनीहरूलाई सुविधा दिनुपर्छ। सुविधा भनेको अब दर्तामै हामी चाहिँ उनीहरूलाई चाहिँ समस्या दिन्छौँ होइन। कुनै उद्योगी व्यवसायी आयो, म उद्योग चलाउँछु भन्यो भने उसलाई दर्ता गर्नदेखि उसलाई सञ्चालन गर्नदेखि र उसको बजारसम्म जाने एक्सेसको लागि चाहिँ राज्यले यो यो सुविधा दिन सक्छ, दिन्छ र यसको ग्यारेन्टी गर्छ भन्नुपर्छ।
हजुर
र कतिपय अवस्थामा उसले चाहिँ आफ्नो रिटर्न लिएर जान्छु भन्दाखेरि पनि हामीले उसलाई सहयोग गर्नुपर्छ होइन।
हजुर हजुर, हो हो हो।
त्यो सबै वातावरण चाहिँ राज्यले बनायो भने आउँछ, होइन भने चाहिँ सम्मेलन मात्रैले चाहिँ आउँदैन।
पक्कै पनि अब त्यो सफल होला भन्ने चाहनु पर्यो। सर, अलिकति मार्केटमा जान चाहेँ। अब मार्केटमा लगानीकर्ताहरू विश्वस्त हुन सकिरहेका छैनन्, दिन प्रतिदिन लगानीकर्ताहरूको विश्वास गुमिराखेको अवस्था छ।
हजुर,
अब तपाईँले भन्नुभएको छ सकिँदै गरेको बियरमा मार्केट चलिराखेको अवस्था छ भन्नुभएको छ। यहाँ लगानीकर्ताहरूले हेर्दाखेरि अलिकति सर्ट थोरै पुँजी भएका कम्पनीहरू मात्रै चलाएको, अलिकति कमजोर कम्पनीहरू मात्रै अहिले चलिरहेको भन्ने कुराहरू छ। तपाईँले भन्नुभयो नेटवर्कको तल्लो मूल्यमा पनि केही कम्पनीहरू झरिसकेको स्थिति छ।
हजुर
यस्तो अवस्थाबाट बजार फर्कन के कस्तो, तपाईँले त अघि रिसर्चबाट अलिकति तथ्याङ्क भनिसक्नुभयो, तपाईँको आफ्नो एक्सपिरियन्सले र अलिकति व्यवहारमा उतार्न सकिने र व्यवहारिक कुराले गर्दाखेरि बजार कसरी बढाउन सकिन्छ र बजारको लगानीकर्ताहरूको मनोभावना कसरी फर्काउन सकिन्छ?
हो, अब तपाईँले अघि भनेको एउटा चाहिँ हाम्रो बजारको समस्या के हो भने हाम्रोमा अहिले चाहिँ नन फन्डामेन्टल कम्पनीहरू चाहिँ बढी हाबी भए हो।
हजुर
अनि अब जसले केही रिटर्न दिँदैनन् त्यस्ता कम्पनीहरू मात्रै बढ्दाखेरि चाहिँ बजार सस्टेन हुँदैन।
हजुर
राम्रा कम्पनीहरू जसले एकदम राम्रो रिटर्न दिन्छन्, बजार सस्टेन गर्ने हो भने नियामक निकायहरूले जुन 30वटा कम्पनीहरू चाहिँ 30 इन्डेक्स भनेर भनेको थियो नि, त्यो मैले ठ्याक्क अहिले सम्झिन गाह्रो भयो, त्यो 30 इन्डेक्स भन्छ जुन राम्रा राम्रा कम्पनीहरूको इन्डेक्स निकाल्ने भनेर चाहिँ हो किन गभर्मेन्टले भनेको थियो।
हजुर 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 हजुर
हो, त्यस्तो चाहिँ गभर्मेन्टले चाहिँ हो त्यो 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 के हो भन्दा राम्रा राम्रा कम्पनीहरू यी हुन् है, राज्यले अवेर गर्ने चाहिँ त्यो यहाँ लगानी गर यहाँ लगानी नगर भन्ने होइन कि राम्रो सूचना दिने, त्यसलाई एसिमेट्रिक इन्फर्मेसन भन्छ।
प्रतिवेदन तयार भइसकेको छ। हजुर हजुर
एसिमेट्रिक इन्फर्मेसन भनेको चाहिँ के अरे सिमेट्रिक इन्फर्मेसन। एसिमेट्रिक इन्फर्मेसनमा चाहिँ तपाईँलाई एउटा मलाई एउटा इन्फर्मेसन फरक फरक भयो, किनभने जसको रिसोर्समा पहुँच भयो, राज्यका माथिल्लो निकायमा नियामक निकायमा पहुँच भयो उसलाई एउटा इन्फर्मेसन, कमनलाई अर्को इन्फर्मेसन भयो भने चाहिँ बजार चाहिँ स्वस्थ हुँदैन।
फरक फरक भयो। हजुर आहा,
हो, त्यो अस्वस्थ बजार चाहिँ धेरै माथि जान सक्दैन, किनभने हो होइन अहिले पनि के देखिन्छ भन्दा बजारमा हेर्दाखेरि अलिक कमसल कम्पनीहरू मात्रै बढेको देख्दाखेरि चाहिँ त्यस्तो हो कि भन्ने चाहिँ आशंका गर्न सकिन्छ।
अहिलेको पनि त्यही हो। हजुर
हो किन राम्रा राम्रा कम्पनीहरू पनि छन् बजारमा जसले वर्षमा चाहिँ 10 देखि 30-40% चाहिँ रिटर्न दिएका कम्पनीहरू छन्।
हजुर हजुर
हो, त्यस्ता कम्पनीहरूको प्राइस नबढिकन अन्य कम्पनीहरूको प्राइस बढ्नु र अर्को चाहिँ के हुन्छ भन्दा अब हाम्रो इकोनोमी पनि अलिक स्लो भएको कारणले मान्छेसँग पनि प्रशस्त पैसा छैन कि लगानी गर्नलाई पनि प्रशस्त पैसा नभएको र अर्को सरकारले पुँजीगत खर्च पनि समयमा गर्न नसकेको र सरकारबाट पाउनुपर्ने निर्माण व्यवसायहरूको भुक्तानी पनि अलिक समयमा हुन नसकेको भन्ने कुराहरू छन्।
हजुर अह हजुर
र अब राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै कारणहरू छन्।
हजुर
हजुर, तर अब सरकारले अन्तर्राष्ट्रिय कारणलाई त केही गर्न सक्दैन, तर राष्ट्रिय कारणहरूलाई चाहिँ मिनिमाइज गर्न सक्छ।
सक्दैन। हजुर, पक्कै पनि बजारका लागि धेरै कुराहरू बाधक बनेका छन् र धेरैजसो चाहिँ सरकारकै तर्फबाट सुधार गर्नुपर्ने देखिएको छ।
हजुर
सर, हामी नियमित सेगमेन्टतर्फ आइपुगेका छौँ। हामी सेयर गफ क्विजको अन्तिम यस हप्ताको लागि अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हजुर हजुर
हामीले यस हप्ता सोधिएको प्रश्न छ, वैशाख 16 र 17 गते हुन लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन कतिौँ लगानी सम्मेलन हो भनेर यस हप्ता हामीले प्रश्न सोधेका थियौँ।
हजुर,
सहभागी लगानीकर्ताहरूले चाहिँ हामीलाई जवाफ दिनुभएको छ। जवाफ दिने सहभागीहरूको नाम चाहिँ हामीले यहाँ राखेका छौँ। सरले एउटा चिट झिकेर यसमा सहयोग गरिदिनु, विजेताको नाम चाहिँ घोषणा गरिदिनु होला।
हस्, धन्यवाद। अब यसलाई अब को भाग्यमानी हुँदो रहेछ है त।
हजुर हजुर
ल, भाग्यमानी यो सुशील अधिकारी 2374 @सुशील अधिकारी।
हजुर, थर्ड हो भन्नुभएको छ है, लगानी सम्मेलन तेस्रो हो भन्नुभएको छ।
हजुर,
सुशील अधिकारीजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानीको डाटा प्रडक्ट जित्नुभएको छ। यसका लागि मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुधाजी।
बजार चरम निराशामा छ। बजारमा बुल सुरु भयो भनेर लगानीकर्ताले भन्दै गरेको अवस्थामा पनि अझैसम्म पनि बेरिस मोड बजारले सकि नसकेको बताउनुहुन्छ आजका हाम्रा यस कार्यक्रमका अतिथि त्रिचन्द्र क्याम्पसका प्राध्यापक मुक्तिबहादुर खत्री। उहाँसँग समग्र अर्थतन्त्रको अवस्था र लगानी सम्मेलन र बजारको स्थिति के कसरी तारतम्यता मिल्छ त, के हो त, यसको केही आन्तरिक सम्बन्धहरू रहन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।